आजको कुकिङ मिनी भ्लगमा मैले लिएर आएको छु आलु अनि केराउको स्पेसल झोलवाला तरकारी पकाएर। अनि सबैजनालाई नमस्कार अनि जोडले म सङ्गीता नाम्जाली मगर चितवनबाट। भिडियो हेरिसकेपछि भने मेरो रेसिपी चाहिँ प्लिज ट्राई चाहिँ नगरिदिनु है। मेरो स्क्रिप्ट अनुसार चाहिँ आलुलाई बोइल गर्नुपर्ने थियो, तर धन्नै आलु फ्राई भएको है, भिडियोमा पनि देख्न सक्नुहुन्छ। अनि कराई बसाले तेल हालेँ अनि यता तरकारीको सबै सामग्रीहरू चाहिँ मैले रेडी गरेँ, भिडियोमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि एकछिन तेल तातिसकेपछि चाहिँ मैले प्याज फुर्र गरेर फुराएँ। अनि प्याज फुराएपछि चाहिँ चलाउनु पर्छ कि है, यति कुरा चाहिँ बिर्सिनु हुँदैन तपाईँहरूले पनि। चलाए हाल्नु पर्ने त थियो पहिला आलु, तर मैले केराउ हालिदिएँ किनकि आज मैले नयाँ तरिकाबाट पकाउँदैछु कि। अनि मैले आलु नहाल्नुको मेन रिजन किनकि मेरो आलु बोइल भएर पाकिसक्यो। केराउलाई एकछिन मजाले फ्राई हुन दिएँ। अनि त्यसपछि पालो आयो आलुको। आज चाहिँ मैले मेरो हातलाई नै चक्कु बनाइदिएँ। अनि म मेरो आफ्नै हातबाट चाहिँ आलुलाई फुटाउँदै चारवटा आलुलाई चाहिँ मैले तातो केराउमा लगाएर मिसाइदिएँ। अनि त्यसपछि धेरै दिनपछिको भेटघाट थियो, त्यसैले गर्दा मैले चाहिँ उनीहरूको एकदम गहिरो सम्बन्धलाई चाहिँ ब्रेक गर्न चाहिनँ। अनि मैले मजाले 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 आरामले चलाएँ। अनि त्यसपछि आयो बेसारको, मैले माथिबाट सरर बेसार छरेर एकचोटि स्याट्ट चलाइदिएपछि यिनीहरूको मैले रूप रङ्ग नै परिवर्तन गरिदिएँ। अनि त्यसपछि पालो आउँछ मसलाको। मसला एड गरेपछि नि फेरि मैले राम्रोसँग चलाएर यिनीहरूको फेरि स्वरूप नै परिवर्तन गरेँ। अनि त्यसपछि डढ्छ कि भनेर मैले थोरै मात्र पानी एड गरेर मजाले चलाएर झ्याप्प ढकन लगाएर एकछिन मैले छोडिदिएँ। केही समय पश्चात यी दुईटालाई हेर्दा यिनीहरूको स्वरूप यस्तो भइसकेको थियो र अब पालो थियो टमाटरको। अनि टमाटरलाई पनि मैले यिनीहरूको बिचमा ल्याएर राखिदिएँ। अनि झपक्क मैले आलु र केलाउले छोपिदिएँ। अनि त्यसपछि थोरै पानी एड गरेर झ्याप्प ढकन लाएर यता भात राजालाई हेरेको बल्ल केही पनि आत्था नभए रहेछ। अनि एक फन्को स्वाट्ट घुमाएर तरकारी स्याट्ट खोल्दाखेरि तरकारीको अवस्था चाहिँ गुदु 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 भइरहेको थियो। अनि मैले यसलाई फेरि राम्रोसँग टमाटरलाई पनि आलु र केराउसँगै लौजा मिसी भनेर अनि मिसाइदिएँ। अनि त्यसपछि मलाई आवश्यकता अनुसारको तरल पदार्थलाई एड गरेँ। अनि यस्तो भएको थियो, मैले नुन चाहिँ हाल्नै बिर्सेको थिएँ कि, अनि मैले लास्टमा बल्ल नुन भन्ने जन्तुलाई पनि त्यहाँनिर खनाएर झ्याप्प ढकन लाएर छोडिदिएँ। अनि अघि आत्तो पनि नभएको भातले अहिले त एक्कासी ओइ छिटो आइज भनेर मलाई बोलाइरहेको रहेछ। अनि मैले पनि पन्यु झ्याप्प उठाएर एक फन्को स्वाट्ट, त्यतिले मात्र नभएर अर्को फन्को पनि स्वाट्ट घुमाएर झ्याप्प ढकन लाएर छोडिदिएँ। अनि यता मेरो तरकारीको अवस्था चाहिँ यस्तो भएको थियो, you can C. म चाहिँ आफ्नो क्रेभिङलाई चाहिँ कन्ट्रोल गर्न नसकेर कतिखेर यो भात पाक्छ र अनि यो आलु र केराउको तरकारी हालेर खाम्ला भनेर बसिरहेको थिएँ। अनि ठ्याक्कै यता हेरेको त भिडियो पनि सकिएछ क्या। तपाईँहरूलाई मेरो आलु केराउको मिनी भ्लग कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि फेरि अर्को कुकिङ भ्लगमा भेटौँला। Thank you, bye bye.